सरकारले अन्तरिम अवधिका लागि हालैका आपूर्तिकर्ता फ्रान्सेली कम्पनीसँगै 7 लाख थान विद्युतीय राहदानी खरिद गर्ने, लुम्बिनी विकास कोष लुम्बिनी विकास परिषदको सदस्य सचिवमा दीपक श्रेष्ठलाई मनोनित गर्ने निर्णय भएको सरकारका प्रवक्ता जगदीश खरेलद्वारा जानकारी। नेपाली सेनाका एकजना महासेनानीलाई सहायक रथीमा बढुवा र एकजना सहायक रथीलाई उपरथी दर्जामा विशेष बढुवा गर्ने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी। राष्ट्रपति पौडेलले शुक्रबार अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाद्वारा जानकारी। नेपालको संविधानको धारा 144 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरिएको भनाई। सरकार र विभिन्न शक्तिले नक्कली जेनजी परिचालन गरेर राजनीतिक दलका गतिविधिलाई निषेध गर्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। कसैका विरुद्ध नभई हिंसा र अराजकताका विरुद्ध भोलिन्टियर फोर्स गठन गरिएको जिकिर। सरकार असफल भए देशमा झन ठूलो विपत्ति हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आएको भन्दै आपत्ति। 125 दललाई वार्तामा बोलाएर प्रधानमन्त्रीले एमाले र कंग्रेसको अपमान गरेको जिकिर। नक्कली वामपन्थीलाई एमालेमा कुनै स्थान नभएको स्पष्टोक्ति। नेकपा एमाले युवा दस्ता युथ भोलिन्टियर फोर्सको केन्द्रीय कमान्ड घोषणा गर्यो। एमाले जनसंगठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकालद्वारा 11 सदस्यीय केन्द्रीय कमान्डरको घोषणा। केन्द्रीय कमान्डरको प्रमुखमा पुष्पराज श्रेष्ठलाई तोकियो। बाह्र प्रशासन र जेनजी प्रदर्शनकारीका प्रतिनिधिबीच वार्ता। पतलैया स्थित सशस्त्र प्रहरीको प्राविधिक शिक्षालयमा भएको वार्तामा जेनजी अगुवा सम्राट उपाध्यायद्वारा 6 बुँदे माग प्रस्तुत। सिमरामा बुधबार र बिहिबारको घटनामा सुरक्षा कमजोरीकै कारण भएको भन्दै जिल्ला प्रमुख कार्यालय 12 र इलाका प्रहरी कार्यालय सिमराका डीएसपीलाई कारवाही हुनुपर्ने, घाइतेको निशुल्क उपचार र क्षतिपूर्तिको व्यवस्था गराउनुपर्ने लगायतका माग। विस्तृत शान्ति सम्झौता भएको 2 दशकसम्म पनि न्याय नपाएको भन्दै दण्डपीडितहरूले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगमा धरना दिए। विधि प्रक्रिया र मापदण्ड मिचेर तेस्रो पटक पनि दलीय भागबण्डा र राजनीतिक नेतृत्वबाट नियन्त्रित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तत्काल खारेज गर्नुपर्ने माग। नयाँ पदाधिकारी नियुक्तिका लागि विश्वसनीय र पारदर्शी प्रक्रिया अपनाउन पनि सरकारको ध्यानाकर्षण। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाताको उमेरको निर्दिष्ट समय कट अफ डेट निर्धारण गर्यो। आगामी फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मितिलाई निर्दिष्ट समय कायम गरिने। 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताको विवरणमा कुनै त्रुटि वा उजुरी भएमा मङ्सिर 21 देखि 27 गतेसम्म आयोगलाई जानकारी दिन सकिने। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आर्थिक वर्ष 2082-83 को बजेट पारित। प्रतिष्ठानका कुलपति एवं प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकबाट 1 अर्ब 89 करोड 46 लाखको बजेट पारित गरियो। प्रतिष्ठानका उपकुलपति डाक्टर भरत बहादुर खत्रीद्वारा सभामा बजेट र नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा सरकारबाट प्राप्त 36 करोड 95 लाख र आन्तरिक स्रोतबाट प्राप्त आय 1 अर्ब 52 करोड 51 लाख रुपियाँ रहने गरी पारित गरियो। ऊर्जा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा हुलाकी राजमार्ग अन्तर्गत सिरा र धनुषा जोड्ने कमला नदीमा निर्माणाधीन पुलको स्थलगत अनुगमन। करिब 14 वर्ष बोक्दा समेत पुल निर्माण हुन नसकेको पुलको स्थलगत अनुगमन गर्दै समग्र मधेस क्षेत्रको विकासका लागि अत्यन्त महत्त्वपूर्ण रहेकाले तीव्र गतिमा निर्माण कार्य अगाडि बढाइने प्रतिबद्धता। विगतमा पुल निर्माणमा भएका अनियमितताको सम्बन्धमा सम्बन्धित निकायले छानबिन गरिरहेको भन्दै दोषीलाई कानून बमोजिम कारबाही गरिने भनाई। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनलाई सफल बनाउन सबै पक्षलाई राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। देश विषम परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै प्रतिनिधि सभा निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएकाले सफल बनाउनु पर्ने भनाई। निर्वाचन परिणामले मुलुकको सुशासन, विकास र समृद्धिको यात्रालाई सुदृढ तुल्याउँदै मुलुकलाई नयाँ दिशा दिनेमा विश्वास व्यक्त। जेन्जीको नाममा आफूहरूले गर्ने गतिविधिहरूमा अवरोध गरेमा प्रतिरोध गर्ने एमालेका नेता महेश बस्नेतको चेतावनी। शुक्रबार बबर महलमा एमाले युवाहरूको प्रदर्शनको नेतृत्व गर्दै जेन्जी आन्दोलनका घाइते र शहीदहरूलाई न्याय दिन पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेमा जोड। जेन्जीको नाम र ब्यानर भजाएर अरू खालका तत्त्वहरू सक्रिय रहेको टिप्पणी। आफ्नो नेतृत्वमा भएको जनयुद्धले उठाएका मुद्दा पूरा नभएसम्म शान्ति सम्झौताको सम्पूर्ण कार्यान्वयन सम्भव नहुने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। विस्तृत शान्ति सम्झौता 19 वर्ष पूरा भएको अवसरमा एक सन्देश जारी गर्दै शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्ने प्रतिबद्धता व्यक्त। नेपाली समाजमा देखा परेका समस्या समाधान गर्न सबै पक्षलाई एकताबद्ध हुन अपिल। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन सरकारसँग राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। राष्ट्रिय मानव अधिकार आयोगले यसअघि गरेका द्वन्द्वकालीन उजुरीहरू उपरका सिफारिसहरू कार्यान्वयन गर्न र संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउँदा पीडितको सन्तुष्टिमा ध्यान केन्द्रित गर्न ध्यानाकर्षण। विस्तृत शान्ति सम्झौतामा उल्लेख गरिएका केही कार्य पूरा भए पनि द्वन्द्व पीडितलाई न्याय प्रदान गर्ने काम पूरा हुन नसक्दा पीडितको समयमा नै न्याय प्राप्त गर्ने अधिकार कुण्ठित बन्न पुगेको ठहर। पुराना राजनीतिक दलहरूबाट अब देश बन्ने आशा गर्नु मूर्खता हुने प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्मा प्रभाकरको भनाई। नेतृत्वको असक्षमता र स्वार्थकै कारण देश पतनको बाटोमा गएको भन्दै अब नयाँ संकल्पसहित एकताबद्ध हुन सबैलाई आह्वान। अब पुराना दलभित्र परिवर्तन चाहने नेता कार्यकर्ता र नयाँ पुस्ताका बीचमा एकताको आवश्यकता रहेको भनाई। सहकारी पीडितद्वारा काठमाडौँको बुद्धनगर स्थित समस्याग्रस्त सहकारी समिति कार्यालयको गेटमा तोडफोड। विरोध प्रदर्शनमा उत्रिएका सहकारी पीडितले कार्यालयमा पुगेर नाराबाजी गर्दै गेटमा तोडफोड गरेपछि केहीलाई नियन्त्रणमा लियो। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाले तत्काल रकम फिर्ता गर्नुपर्ने, सहकारी ठगलाई सरकारले नै संरक्षण गरेको भन्दै कारबाही गर्नुपर्ने माग। जेनजी आन्दोलनका घाइते तथा युवाहरूद्वारा काठमाडौँको माइती घरमा धरना। जेनजी आन्दोलनका घाइतेहरूको जायज मागलाई पूरा गर्न र सम्पूर्ण जेनजीहरूलाई एकताबद्ध गर्नुपर्ने भन्दै प्रदर्शन। जेनजीले राखेका मागहरू पूरा नभएसम्म आफूहरू सडकमा रहने भनाई। भियतनाममा अविरल वर्षा र बाढीका कारण कम्तीमा 41 जनाको मृत्यु, बेपत्ता भएका 9 जनाको खोजी जारी। सप्ताहन्तदेखि अविरल वर्षापछिको बाढीले 52,000 भन्दा बढी घरहरू डुबानमा, 5 लाख घर परिवार र व्यवसायहरू बिजुलीविहीन बस्न बाध्य। तटीय सहरहरू होई एन र नाहाट्राङ सबैभन्दा बढी प्रभावित। आइतबारसम्म मध्येदेखि भारी वर्षा हुने चेतावनी जारी। रुससँग युद्ध अन्त्यका लागि अमेरिकासँग काम गर्न युक्रेन तयार रहेको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग रुससँगको युद्ध अन्त्य गर्ने शान्ति योजनाको मस्यौदाको प्रस्तावमा वार्ता हुने अपेक्षा। योजना मस्यौदा अन्तर्गत किभले पूर्वी युक्रेनको डोनबास क्षेत्रहरू त्याग्नुपर्ने, सेनाको आकार घटाउने तथा नेटोमा सामेल नहुने बाचा गर्नुपर्ने प्रस्तावमा उल्लेख। अखिल नेपाल फुटबल संघ एन्फाले छलफल गर्न ए डिभिजनका क्लब र खेलाडी संघलाई पत्र पठायो। आगामी राष्ट्रिय लिग तथा शहीद स्मारक ए डिभिजन लिग सम्बन्धी विषयमा छलफल गर्न 14 क्लबका प्रतिनिधि र नेपाली खेलाडी संघलाई आइतबार बैठकमा बोलाइयो। आगामी गतिविधि, राष्ट्रिय लिगको आयोजना लगायतका एजेन्डा राख्ने भएकाले क्लबका अध्यक्ष महासचिवलाई अनिवार्य रूपमा बैठकमा सहभागी हुन आग्रह। शहीद स्मारक सी डिभिजन लिग क्वालिफायर्समा बुद्धि विकास मण्डल र वीरगञ्ज युथ स्पोर्ट्सले अङ्क बाँडे। शुक्रबार क्वालिफायर्स अन्तर्गत सातदोबाटो स्थित एन्फा मुख्यालयमा भएको खेलमा बुद्धि विकास र वीरगञ्जले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। यो नतिजासँगै समूह डीमा रहेको बुद्धि विकास र वीरगञ्जले पहिलो अङ्क जोड्यो। फाइनल पुग्ने टोलीले सी डिभिजन लिग क्लबमा आफ्नो स्थान बनाउने।